स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अड्डासार गरी काठमाडौं लगिँदैछ। गत चैत 22 गतेदेखि आजसम्म चाहिँ रुपन्देहि जिल्ला कारागारमा बसेका उनीलाई अब काठमाडौं लगिँदैछ।
यो चाहिँ टेक्निकल्ली चाहिँ मलाई त्यति आइडिया छैन, तर दिल्ली बजारकै कारागार हो भन्ने मैले सुनेको हो। सरकारले अब चाहिँ काठमाडौं भए भइहाल्छ नि भनेर उहाँले रोजेको भन्दा अर्को कारागार पठायो कि जस्तो लाग्छ मलाई। यसमा मेरो चाहिँ प्राविधिक रूपमा म त्यति जानकार छैन। अब सरकारले चाहिँ जुन हिसाबको एउटा व्यवहार गरिराखेको छ यो सबैले देखिराखेको कुरा हो। अब हाम्रो हिसाबमा चाहिँ सभापतिज्यूलाई चाहिँ आम नागरिकको अहिले चाहिँ एउटा न्यायको लागि जुन चाहिँ साथ समर्थन प्राप्त छ, यो चिज छिटै प्राप्त हुन्छ भन्ने लाग्छ।
आज तपाईँलाई भेट्न दिएन र सभापतिज्यू।
आज चाहिँ यो कारागार चाहिँ परिवर्तन गर्ने भएको हिसाबले चाहिँ अहिले अलिकति सुरक्षा व्यवस्था अलिकति टाइट पनि गरेको छ। त्यो कारणले गर्दाखेरि फेरि म गएपछि अरू साथीहरू पनि जाने आदि इत्यादि होला भनेर मैले त्यति पहल गरिनँ।
अहिले रुपन्देही 3मा उपनिर्वाचनको तयारी भइरहँदाखेरि तपाईँहरूका सभापति रबि लामिछानेलाई सार्नु त्यही दृष्टिकोणबाट पनि तपाईँहरूको पार्टी पङ्क्तिले हेरेको पाइएको छ, यो पनि हो त्यस्तो हो?
यो रुपन्देही 3 को उपनिर्वाचन पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा इभेन्ट्सको रूपमा हो जस्तो लाग्छ मलाई। तथापि यो दुईटा कुरा छुट्टा छुट्टै हुन्, तर एउटा त्यसको पनि मिलनबिन्दुहरू चाहिँ यो देखिन्छ। अब अहिले यसो बुझ्नमा आएको चाहिँ रुपन्देहीकै साथीहरूले धेरै भेटेरे भन्ने जस्तो पनि चाहिँ आउँछ। यहीँ भइसके पछाडि स्वभावैले साथीहरूले भेट्ने कुरा त्यति चाहिँ अन्यथा कुरा होइन, भेट्न पाउनुपर्छ। र एउटा व्यक्ति जसलाई अन्याय भयो भनेर लाग्छ त्यस्तो व्यक्तिहरूले भेटेर एउटा चाहिँ ढाडस दिने कुरा होइन, एउटा चाहिँ अलिकति साहस दिने कुराहरू स्वाभाविकै कुरा थियो। तर अब यो उपनिर्वाचनसँग हामीले त्यति धेरै जोडेर हेरेका छैनौँ। यो चाहिँ उहाँ यहाँ हुँदा र चाहिँ उहाँ काठमाडौँमा हुँदाखेरि उपनिर्वाचनमा त्यस्तो धेरै फरक पर्दैन। दललाई आउने चाहिँ एउटा चाहिँ मत भनेको दलप्रतिको एउटा चाहिँ विचारको आधारमा हो, दलको नेतृत्वको आधारमा, त्यसमा हामी तयारी छौँ।
दिल्ली बजार कारागार माग गरिएको भन्ने थियो, नखु कारागार सरुवा गरियो भन्ने छ, के हो?
यो चाहिँ टेक्निकल्ली चाहिँ मलाई त्यति आइडिया छैन, तर दिल्ली बजारकै कारागार हो भन्ने मैले सुनेको हो। सरकारले अब चाहिँ काठमाडौँ भए भइहाल्छ नि भनेर उहाँले रोजेको भन्दा अर्को कारागार पठायो कि जस्तो लाग्छ मलाई। यसमा मेरो चाहिँ प्राविधिक रूपमा म त्यति जानकार छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई भैरहवाबाट काठमाडौं ल्याउँदै गर्दा त्रिभुवन विमानस्थलमा रासोपाका केन्द्रीय सदस्य, केन्द्रीय विभागका सदस्यहरू, नेता कार्यकर्ता तथा समर्थकहरू जम्मा भएका छन्। भैरहवा कारागारबाट सरुवा गरी रासोपाका सभापति लामिछानेलाई आज कारागार स्थानान्तरण गरिँदैछ। सभापति लामिछानेलाई आजै रूपन्देहीबाट ललितपुरको नक्खु कारागारमा ल्याइने भएको हो।
तपाईँहरूको सभापतिलाई चाहिँ आज रुपन्देहि जिल्ला कारागारबाट चाहिँ काठमाडौं सारिँदैछ, के भन्नुहुन्छ?
हामीले पनि भर्खरै सूचना पायौँ, जानकारी पायौँ। उहाँलाई 3 बजेको तयारी गरिरहेछ। नखु कारागारमा सार्ने एउटा चाहिँ आदेश निर्णय भइसकेको छ र सार्दै हुनुहुन्छ भन्ने सूचना पाएर हामी यहाँ एकदमै कारागार अगाडि तैनात छौँ।
कसरी लिनु भएको छ यसलाई, सकारात्मक कि नकारात्मक?
यसलाई सकारात्मक लिन्छौँ, किनभने उहाँले धेरै पहिला आफ्नो असुविधाका कुराहरू उहाँले काठमाडौँको कारागारमा सारी पाऊँ भनेर एउटा कैदीले दिनुपर्ने एउटा अधिकार, पाउनुपर्ने अधिकारभित्र उहाँले निवेदन दिँदा यो सरकार उदासीन थियो, सरकारले सुनेको थिएन, अदालतले दिएको आदेशलाई पनि पालना गरिरहेको थिएन र अझै सरकार तथा गृहमन्त्रीले यो चाहिँ हाम्रो आदेश होइन कि हाम्रो यो सहमति हो भन्ने खालको चाहिँ एउटा भ्रम छरिराख्नु भएको अवस्था थियो। र भर्खरै 2 दिन अगाडि हाम्रा माननीयज्यूहरूले सदनमा पनि गृहमन्त्रीलाई प्रत्यक्ष प्रश्न गर्नुभएको छ। हाम्रो माननीय सविता गौतमले यो विषयको उत्तर खोज्दा चाहिँ अब म सार्ने विचारमा छु भन्ने उहाँको एउटा सकारात्मक सन्देश पनि हामीले सुन्न पाएका थियौँ। सायद त्यसकै प्रतिफल होला आज चाहिँ उहाँहरूले सार्ने निर्णय गर्नुभएको छ। यो निर्णयप्रति चाहिँ हामी सकारात्मक छौँ। किन सकारात्मक छौँ भने 100 दिनभन्दा बढी भइसक्यो रूपन्देहीको कारागारभित्र असाध्यै यो प्रचण्ड गर्मीका बावजुद उहाँलाई यति धेरै एउटा न्यायलाई नै थुनामा राख्ने खालको चाहिँ प्रपञ्च रचियो।
हैन, बिना आधार, बिना तथ्य, बिना प्रमाण उहाँलाई एउटा दोषी प्रमाणित पनि गर्न सकिरहेको अवस्था छैन र उहाँको मानव अधिकार, उहाँको स्वास्थ्यको अधिकार, उहाँलाई परिवारसँग बस्न पाउने अधिकार, उहाँले आफ्ना कुराहरू आफ्ना कानुनी परामर्शसँग लिन पाउने अधिकार, सारा कुरालाई वञ्चित गराएर यो बन्दीको रूपमा, कैदीको रूपमा राखिरहँदा उहाँमाथि एउटा नागरिकमाथि भएको पीडालाई चाहिँ थोरै भए पनि मलम लगाइएको हो। यो सार्ने गतिविधिलाई म त्यसरी सकारात्मक रूपमा लिन चाहन्छु र यति सार्ने मात्रै चाहिँ सरकारको काम नहोस्, न्याय निरूपण गर्ने प्रक्रियालाई अगाडि बढाओस् हैन। हाम्रो सभापति हाम्रो पार्टीको मात्रै सभापति रहनु भएको छैन। अहिले यो समग्र नेपालीहरू अन्यायमा परेका, अत्याचारमा परेका, पीडामा परेका, उत्पीडनमा परेका विपन्न नागरिकहरूको आवाज हो उहाँ। यो आवाजलाई दबाउने काम नगरियोस्। उहाँमाथि एकदमै सत्य र न्यायको पक्षमा छिटो अदालतले निर्णय गरोस्। सबैका मुद्दा फैसला हुने, सबैका मुद्दा हेर्न मिल्ने, उहाँका मुद्दा पटक पटक हेर्न नमिल्ने, सबैले धरौटी तिरेर घरमा बसेर मुद्दा लड्न पाउने, उहाँले सबैभन्दा महँगो ऐतिहासिक धरौटी तिरेर पनि फेरि कारागारमा बस्नुपर्ने, यो सरासर आम नागरिकले बुझिसकेको छ। उहाँमाथि मात्रै विभेद किन हुन्छ, उहाँमाथि मात्रै कानुनी अत्याचार किन हुन्छ, उहाँमाथि मात्रै यति चरम चाहिँ शोषण किन हुन्छ भनेर हरेक नागरिकले आज पनि गाउँघरमा जाँदा हामीसँग सोध्नुहुन्छ, यो सरकार कहाँ छ, किन रबि लामिछाने मात्रैको पछाडि सरकार परिरहेको छ भनेर आम नागरिकले पनि प्रश्न गरिरहेको अवस्था छ। त्यसकारण सरकारसँग तपाईँको लोकप्रिय सञ्चारका माध्यमबाट म सरकारसँग अनुरोध गर्न चाहन्छु, आज हरेक नागरिकले सोधेका प्रश्नको उत्तर सरकारले दियोस्, सरकार जवाबदेही बनोस्। एउटा रबि लामिछानेका पछाडि मात्रै नलागिकन आजसम्म देशमा गरिएका ठुला ठुला भ्रष्टाचारका काण्डहरू, ठुला ठुला लुटका काण्डहरू, ठुला ठुला चाहिँ नागरिकमाथि गरिएका हरेक अन्याय अत्याचारका चाहिँ पर्दाफासका लागि चाहिँ सरकार एकदमै जवाफदेही बनोस्, नागरिकप्रति जवाफदेही बनोस् भन्दै यो रूपन्देहीको कारागार अगाडि उभिँदै गर्दा रूपन्देहीका अझै विशेष त यो निर्वाचन क्षेत्र नम्बर 3 एकदमै कृषिमा आधारित धेरै नागरिकहरूको पीडा, आज मल नपाएर मलको उत्पादनमुखी वितरण नभएको कारणले उनीहरूमाथि विभेद गरिएका कारणले आज यति धेरै समस्याहरू यो निर्वाचन क्षेत्रमा देखिएको छ। यसको लागि स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय सरकारले समन्वय गरोस् र तत्काल नागरिकका चाहिँ सेवामा सरकारको ध्यानाकर्षण रहोस्, न कि एउटा रबि लामिछानेका लागि कहिले कहाँ अड्डासार गर्ने हैन, कहिले कति चाहिँ अदालतमा मुद्दा हाल्ने, यो देशको कतिवटा अदालतमा मुद्दा हाल्ने र एउटा व्यक्तिमाथि कति राज्यले प्रतिशोध लिन सक्छ, कति गर्न सक्छ भन्ने कुरा यो प्रमाणले बोल्ने कुरा हो, तथ्यले बोल्ने कुरा हो। अब मैले यहाँभन्दा धेरै बोलिनँ, यो प्रचण्ड गर्मीमा अलिकति मलाई आक्रोश पनि आएको छ। सरकारले गरेको यो विभेद, सरकारले देखाइरहेको यो कानुनी असमानता, सरकारले गरेको एउटा व्यक्तिमाथि गरेको यो प्रतिशोधको हामीले राम्रै मूल्य निकाल्नुपर्छ, सरकारलाई दिनुपर्छ र यसको जवाफ रुपन्देहि क्षेत्र नम्बर 3 का आम नागरिकले आउँदै गरेको उपनिर्वाचनमा मतको मार्फतबाट दिनेछन् भन्ने कुरा पनि तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म जानकारी गराउन चाहन्छु।
यो चुनावकै मुखमा चाहिँ यसरी अड्डासार गर्नुले चाहिँ यो सहानुभूतिको भोट काटेला नि, नआउला भन्ने डर छैन तपाईँहरूलाई?
सहानुभूति हामीलाई चाहिएकै छैन, सहानुभूति त उहाँहरूलाई चाहिएको छ, सहानुभूति उहाँहरूलाई चाहिएको छ, संरक्षण उहाँहरूलाई चाहिएको छ, आरक्षण उहाँहरूलाई चाहिएको छ। सम्भवतः अब निर्वाचन उपनिर्वाचनमा मलाई लाग्छ यो देशमा भएका सबै दलहरू एक ठाउँमा आउँछन् र रासोपा अर्को ठाउँमा आउँछ। रासोपा भर्सस अन्य दलहरूको चाहिँ एउटा नितान्त एउटा चाहिँ वैचारिक युद्ध, एउटा सत्य न्याय सुशासनको पक्षमा युद्ध हुँदैछ। जनताले यो युद्धलाई, यो वैचारिक युद्धलाई आफ्नो मतबाट, आफ्नो अमूल्य मतबाट चाहिँ निर्णय लिनुपर्ने हुन्छ र यसको लागि सहानुभूति होइन, विवेक, अब विवेक प्रयोग गर्नुपर्छ नागरिकले। हामीलाई सहानुभूति चाहिँदैन। रबि लामिछाने त्यस्तो सशक्त आवाज हो जसलाई सहानुभूति आवश्यक नै छैन। हामी चाहिँ सहानुभूति कम हुन्छ भन्नेमा विश्वस्त छैनौँ। हामी त अझै रासोपाको क्रेज बढ्छ। यो चाहिँ सरकार कति कायर भइरहेको छ, सरकार अझै कति डराएको छ। अहिले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा बढेको सरगर्मीले, यो रासोपाका साथीहरूको आवत जावतले, रासोपाको नेतृत्वकर्ताहरू आज गाउँ गाउँमा, घर घरमा, टोल टोलमा हस्ताक्षर अभियान लिएर गइरहेको यो गतिविधिले अब उहाँहरूको मनमा ढ्याङ्ग्रो ठोकिसकेको छ कि रासोपाले अब 3 नम्बरमा घन्टीको किल्ला गाड्छ, अब हामीलाई उहाँहरूलाई छटपटी भइरहेको छ र त्यो छटपटीमा एउटा मलम लगाउनलाई रबि लामिछानेलाई यहाँबाट सार्दै हुनुहुन्छ। हाम्रो लागि चाहिँ यो एकदम सकारात्मक छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। बा, यहाँ किन आउनु भएको?
यहाँ त त्यसै डुल्दै आएको रबि लामिछानेलाई निकाल्ने भने हेर्न।
के रबि लामिछानेलाई निकाल्दैछन्, कस्तो लागिरहेछ? यहाँबाट काठमाडौं सार्दैछन्।
राम्रो लाग्छ। यो त एकदम रबि घन्टीको चाहिँ प्रचार गरिदियो यो सरकारले, आफै पतन भयो। मैले त्यही सोचेको छु।
ए घन्टीको प्रचार गर्दै तर आफ्नो चाहिँ पतन भयो।
पतन भयो काङ्ग्रेस र एमाले माओवादी पतन भयो, मैले त्यही जानेको छु।
ए हस् हस्।